सो हेलो एभ्रिवान, के छ सबैजना आरामै हुनुहुन्छ होला। सो आफ्टर लङ टाइम चाहिँ मैले भिडियो लिएर आएको छु। सो तपाईँहरूलाई के कस्तो लाग्छ फुल भिडियो चाहिँ हेर्नु होला र यदि भिडियो मन परे लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला र सब्सक्राइब गरेर बेल आइकनलाई पनि ड्याङ्गसँग थिचिदिनु होला। र आज चाहिँ त्यस्तो स्पेसल केही छैन खासमा होइन। मैले चाहिँ अनलाइनदेखि Boya by MM1 shotgun mic order गरेको थिएँ, त्यो चाहिँ आइसकेको छ। र त्यो सर्टगन माइकको चाहिँ थोरै छोटो मिठो रिभ्यू बनाएर देखाउँ, तपाईँहरूलाई के कस्तो छ भनेर देखाउँ भनेर चाहिँ यो भिडियो बनाउँदैछु। भिडियो पुरासम्म हेर्नु होला, यदि मन पऱ्यो लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। सो यति भन्दै अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। गाइजहरू, यहाँनिर छ हाम्रो Boya by MM1 shotgun mic भनेर। यसको चाहिँ मैले रिभ्यूहरू हेरेर नै किनेको हो होइन। रिभ्यूहरू कस्तो छ के छ क्वालिटी भनेर, बोया बाई MM1 भनेर बोयाको ब्रान्ड हो। सो यहाँनिर फर्स्ट अफ अल त यहाँनिर छ हामीसँग यो के भन्छ यसलाई, डेड क्याट भन्छ यसलाई, सरी यसलाई डेड क्याट भन्छ। अनि यहाँनिर यो चिम माउन्ट भइहाल्यो। यहाँनिर ज्याक छ, यो भनेको स्मार्टफोनको लागि रहेछ। यहाँनिर छ के भयो भने यो अर्को DSLR क्यामेराहरूको लागि चाहिँ यो युज हुन्छ। त यो हामीलाई काम छैन, हामीले चलाउने भनेको स्मार्टफोनमा हो। सो यहाँनिर बोयाको राम्रो एउटा ब्याग आउँदो रहेछ। त्यसमा अरू के छ त भनेपछि यहाँनिर बोयाको स्टिकर दुईटा आउँदो रहेछ। यसलाई मैले यतैतिर हालिदिएँ। र हाम्रो मेन भनेको यो हो। अब चाहिँ म अहिले चाहिँ मैले यो K9 माइकदेखि गरिरहेको छु भने अहिले यो जुन आवाज आइरहेको छ र अब यो चाहिँ माइक भयो, यसलाई चाहिँ अब म यसरी लगाइदिन्छु। यस्तो भयो। अब यो चाहिँ मेरो फोनको माथि बस्छ र हामीलाई चाहिने भनेको यो हो। यो चाहिँ यहाँ लाग्छ होइन टक्कसँग। अनि अब चाहिँ म यसलाई फोनमा हालिदिन्छु। यो K9 wireless माइकको रिभ्यू हेरिसक्नु भएको छ होला कतिजनाले, यदि हेर्नुभएको छैन भने पुरानो भिडियोलाई हेर्नु होला, वाच गर्नु होला। र अब चाहिँ म यो K9 माइकलाई निकालेर अर्को माइक हालिदिन्छु। अब यो बोया बाई MM1 माइक हालिदिन्छु, कस्तो आउँछ के आउँछ हेर्नु है त। सो गाइजहरू,
ल मैले यसको यो K9 को रिसिभर निकालिदिइसकेँ र यसलाई पनि अफ गरिदिन्छु। ओके, यो पनि अफ भइसक्यो यो। अनि अब चाहिँ म यो ज्याकलाई लगाइदिँदैछु गाइजहरू होइन। म चाहिँ यहाँ पार्कमा आएको छु, दामी सिनारी पनि देख्न सक्नुहुन्छ। सो गाइजहरू, अहिले चाहिँ यो जुन आवाज सुन्दै हुनुहुन्छ होइन, अघि चाहिँ योभन्दा अगाडि K9 wireless K9को वायरलेस माइकदेखि आउँदै थियो भने अहिले यो जुन भोइस क्वालिटी, जुन यो आवाज सुन्दै हुनुहुन्छ तपाईँहरूले, यो चाहिँ बोया बाई MM1देखि सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई के कस्तो लाग्छ त, कतिको फरक छ के छ, यो किन्नु ठिक छ छैन? मैले चाहिँ पहिले नै पनि एकपल्ट टेस्ट गरेँ होइन। यो चाहिँ मलाई चाहिँ कस्तो भयो भने यो चाहिँ पुरै मलाई चाहिँ फेक परेछ जस्तो फिल भइरहेछ, किनभने यसको नोइज रिडक्सन, यसको त्यो voice sound quality, voice quality बेकार लाग्यो क्या मलाई चाहिँ। सेम एज अ युजुअल फोनदेखि, डाइरेक्ट फोनदेखि रेकर्डिङ गरे जस्तो आइरहेको हुन्छ। सो यसलाई चाहिँ मैले नेपालको लगभग 2800 जति हालेर किनेको, 2800 जति पऱ्यो नेपालको। यो चाहिँ अनलाइनदेखि लिएको, तर फेक परेछ जस्तो लागिरहेछ। सो तपाईँहरू पनि कोही किन्दै हुनुहुन्छ होइन, अनलाइनदेखि किन्दै हुनुहुन्छ, जहीँदेखि पनि किन्दै हुनुहुन्छ भने राम्रोसँग टेस्ट गरेर, राम्रोसँग विचार गरेर लिनु होला। यदि तपाईँहरूलाई आवश्यकै छ भने अनलाइनदेखि चाहिँ राम्रो पर्छ, कुनै नराम्रो पर्छ, सबै नराम्रै पर्छ पनि भन्न सकिन्न। तर यो चाहिँ मलाई फेक हो जस्तो लागिरहेछ, किनभने यसको रिभ्यूमा मैले राम्रै हेरेको थिएँ रिभ्यूहरू, तर मैले यो अर्डर गरेर आउँदाखेरि यसको क्वालिटी हेर्दाखेरि मलाई यो ओरिजिनल चाहिँ होइन जस्तो फिल भयो। यसको तपाईँहरूले यहाँ आवाज पनि सुन्नु सक्नुहुन्छ, अघि कस्तो आइरहेको थियो र अहिले कस्तो आइरहेछ भनेर। सो त्यही नै हो। अब माइक चाहिँ हेर्दा चाहिँ दामी छ होइन, मैले धेरैजनाले युज गरेको पनि देखेको थिएँ, DSLR क्यामेराहरूमा पनि धेरै युज भएको देखेको छु। सानोतिनो सुटहरूको लागि पनि धेरै साथै भ्लगरहरूले पनि युज गरेको धेरै देखेको थिएँ र मलाई चाहिँ राम्रो छ जस्तो फिल भएको थियो। मलाई मन परेरै त किनेको होइन, तर यसको चाहिँ क्वालिटीहरू अलिक ठिक लागेन। यो चाहिँ अहिले चाहिँ यो 2024मा यो लिनुभन्दा चाहिँ बरु अहिले त वायरलेस माइकहरू छ्यापछ्याप्ती पाइन्छ नि त होइन, सस्तोदेखि महँगोसम्म धेरै पाइन्छ। अब अहिले चाहिँ मैले रिकमेन्ड गर्दाखेरि बरु वायरलेस माइक नै बेटर हुन्छ, किनभने अब यताउता तपाईँ यहाँ फोन छोडेर परसम्म जानुभयो भने पनि तपाईँहरूले आवाज रेकर्डिङ भइराखेको हुन्छ, तपाईँहरूको साउन्ड भोइस क्वालिटी आइराखेको हुन्छ राम्रोसँग। सो त्यही भएर अहिले चाहिँ म चाहिँ रिकमेन्ड गर्छु तपाईँहरूलाई वायरलेस माइक नै युज गर्नु होला, यो यस्तो सर्टगन माइक यताउता भन्दा पनि म चाहिँ त्यही रिकमेन्ड गर्छु तपाईँहरूलाई, वायरलेस माइक नै बेस्ट हुनेवाला छ है त। हेर्दाखेरि चाहिँ एकदम दामी देखिन्छ होइन, मलाई चाहिँ एकदम दामी लागेको थियो, रिभ्यू पनि राम्रो लागेको थियो मलाई। नोइज रिडक्सन अनि यो डेड क्याट होइन, त्यो ठुलो हेर्दाखेरि दामी देखिन्छ, एकदम खतरा प्रोफेसनल खालको देखिन्छ हेर्दा चाहिँ। तर यसको क्वालिटी चाहिँ एकदम लो रहेछ। मैले युजुअल फोनदेखि रेकर्डिङ गरेको जस्तो आइराखेको छ। तपाईँहरूले पनि के कस्तो लाग्छ विचार गर्नुहोला। अब म चाहिँ यो माइक बेकर बोया बाई MM1को माइक निकालिदिन्छु, बिना माइक कस्तो आउँछ तपाईँहरूले विचार गर्नु नि त। ओके, मैले चाहिँ निकालिदिइसकेँ। अब यो जुन आवाज सुनिराख्नु भएको छ तपाईँहरूले, डाइरेक्ट सामसुङको फोनदेखि आइराखेको छ, स्मार्टफोनदेखि। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, फरक कतिको फरक छुट्याउन सक्नुहुन्छ, कतिको फरक लागिरहेछ, कतिको डिफ्रेन्सेस आइरहेछ, तपाईँहरूले पनि विचार गर्न सक्नुहुन्छ। सो त्यही नै हो गाइजहरू।
सो गाइजहरू, रिभ्यू छोटो मिठो रिभ्यू चाहिँ यस्तै नै भयो। तपाईँहरूलाई पनि कस्तो लाग्यो होइन, यसको रिभ्यू मैले यो लगाएर पनि कस्तो छ भनेर देखाइसकेँ। यसको क्वालिटी चाहिँ एकदम जिरो छ, जिरो छ। एज ए युजुअल फोनदेखि जसरी रेकर्ड गरिन्छ त्यति नै छ, त्यहाँभन्दा केही छैन। योभन्दा धेरै राम्रो राम्रो रिभ्यूहरू देखेको थिएँ, यो चाहिँ फेक परेछ मेरो लागि। सो मैले चाहिँ रिकमेन्ड गर्छु अहिले चाहिँ वायरलेस माइक नै बेटर हुन्छ तपाईँहरूको लागि। सो यस्तो सर्टगन माइकहरू यस्तो लिनुभन्दा पनि तपाईँहरूले वायरलेस माइक चाहिँ बेटर हुन्छ अहिलेको उसमा चाहिँ है त। सो आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो, यदि मन परेर लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरेर बेल आइकनलाई पनि ड्याङ्गसँग थिचिदिनु होला। So see you on next video है त गाइजहरू। Thank you.